हेलो नमस्ते सबैजनालाई, मेरो च्यानलमा स्वागत छ तपाईहरुलाई। आज चाहिँ म चाहिँ मयङ डाँडा जाँदैछु, हेर्दै गर्नुहोला। हामी चाहिँ होमस्टेमा अब गएर खाना खाने भयौँ, हेर्दै गर्नुहोला। म र सुयेन जाँदैछौँ, सावाको सुयेन जाँदैछु, हेर्दै गर्नुहोला साथीहरू। साथमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, गर्नु भएको छैन भने गरिदिनु होला। धन्यवाद। नाना लु यसै हो, यसै झरौँ न उधो।
ल ल
लु बस्नु है मम्मी।
कहाँ लुगा फेर्न जाने?
खै कोट लाउने भन्दैछ, कतिखेर पुगेर आउनु।
एकैछिनमा पुगिन्छ कि केटा, नआत्तिने त। टक्क हामी चाहिँ भनेको अब बोजूको घरमा जाने प्लान भयो क्या हाम्रो। त्यहाँदेखि चाहिँ डाँडामा जाने हो केटा, नआत्तिकन बस आइज। टक्क हामी गयौँ, गएर टक्क बोजूलाई नि भन्नु परेन अब।
ल अब हामी चाहिँ साथीहरू जाँदैछु सुयेनको घर, घुम्दै घुम्दै तपाईँहरूलाई सावा गाउँको पनि देखाउनेछौँ हामी ठाउँहरू, हेर्दै गर्नुहोला साथीहरू।
प्लेनको बोजू
सावा गाउँबाट हामी चाहिँ सोलिङको बाटो निक्लिने भयौँ। अब मासतिर हाम्रो गोठहरू पनि तपाईँहरूलाई देखाउँदै जानेछौँ होइन, पहिलेको पुर्खाहरू बसेको ठाउँहरू देखाउनेछौँ तपाईँहरूलाई, हेर्दै गर्नुहोला साथीहरू।
यताको राम्रो राम्रो
अहिले समेत मान्छे बसेको मारा देख्नुभएको छ होला तपाईँहरूले। हामी चाहिँ तपाईँहरूलाई पुरानो गोठहरू पनि देखाउनेछौँ, भत्किएको थलोहरू। मलाई चाहिँ त्यता सबै थाहा छ र मेरो गोठ पनि त्यता थियो पहिले, अनि मलाई चाहिँ थाहा छ, अनि तपाईँहरूलाई देखाउनेछौँ।
यस्तो प्लेनको बोजू घरमा आएको छौँ। यहाँ चाहिँ हाम्रो बाजे पुरै घाइते यताबाट ल ल
बिमार यताबाट हो, बिमार छ अरे साँच्ची बाजे।
रुखबाट लडेर साह्रो बिमारी हुन्छ हाम्रो बाजे होइन। साह्रो दुःख लागिरहेछ मलाई।
हामी चाहिँ अब सावा खोला आइपुग्नु लाग्यौँ। अब दिन चाहिँ यस्तो छ, धुम्म लागेको छ, बाघले खान्छ होला है लेकमा। एट्याक गरेर भन्दाखेरि खुकुरी पनि छैन। हेलो साथीहरू, हामी चाहिँ अब सुयेनको घरबाट निक्लिने भयौँ। अब सुयेनको बाजे पनि बिमारी रहेछ, त्यसै हेर्दै जाने कुरो गरेर हामी चाहिँ जाँदैछौँ, हेर्दै गर्नु होला साथीहरू। यो चाहिँ साथीहरू होम पाइप भन्छ, यो चाहिँ हाम्रो पहिलेको बिजुली, अहिले चाहिँ केन्द्र आएको छ होइन। यसको ऊ चाहिँ तल्लोमा छ, इन्जिनहरू अन अफ गर्नेहरू चाहिँ रोजन दाई तपाईँहरूले चिन्नुहुन्छ, भ्लगमा देख्नुहुन्छ हो। रोजन दाईले चाहिँ यहाँ काम गर्नुहुन्छ यो विद्युतमा।
ल हेलो साथीहरू, हामी चाहिँ यहाँ अधिराज साथीसँग आज चाहिँ म जाने भएँ डाँडा। त्यही भएर साथी र म चाहिँ आज डाँडा जाने योजना भयो साथीहरू। तपाईँलाई कस्तो लाग्छ भिडियोहरू कमेन्ट गरिदिनु होला।
आइपुग्नु लाग्यो मेरो साथीको बोजूको घर, हेर्दै गर्नु होला साथीहरू। दिन चाहिँ आज यस्तो ढुम्म ढुम्म छ। अब कतिखेर हामी चाहिँ पुग्छौँ। खानाहरू माथि नै पकाउनु लागेको छौँ भाउजूहरूलाई, अब 12-1 बजीतिर पुगिने होला होइन। यहाँ चाहिँ भैँसी रहेछ साथीहरू, आमा भैँसी हो कि राँगा हो,
भैँसी जस्तै छ।
खतरा रहेछ त भैँसी त। कुखुरोलाई चाहिँ खुट्टोमा हो, बुच्चर रहेछ यो कुखुरोलाई चाहिँ खुट्टामा। र भाले पनि टन्नै रहेछ नि त नि, 10 बाटो रहेछ। लोकल, यो चाहिँ प्योर लोकल। चरा पनि पाउँदो रहेछ न यहाँ, नझिक्ने कता। साग सब्जीहरू रहेछ यहाँ चाहिँ, यता झन् टन्नै रहेछ यहाँ। यहाँ चाहिँ यो बकुला भन्छ होइन, यो
हजुर बकुला हो।
बकुला, यो माथिल्लो अग्लो देख्नुभएको फुलिरहेको मुला, अनि यो चाहिँ केराउ, यो चाहिँ साग, तोरीको साग, यो चाहिँ आलु साथीहरू हो। यस्तो हुन्छ आलु चाहिँ, आलु आलु
हाम्रो गाउँमा चाहिँ सानै रोप्दा रहेछ होइन, यसरी टनेलमा।
हजुर यसरी नै रोप्दछ है। यहाँ चाहिँ कोपी पुरै यहाँ टनेलमा। अब चाहिँ हामी आइसक्यौँ साथीहरू देमाको घर, देमाहरू हुनुहुन्छ कि होइन? देमा के गर्नुहुँदैछ देमा?
होइन, बस्दैछु।
ए देवा चाहिँ कता जानुभयो?
अनि देमा त भन, कसको छोरा हो?
म फलाटेको नि, चिन्नु भएन के हो देमाले?
होइन, आज यिनीहरू यो नाम छोङ्गे फेरि सँग कहिले भेटिस्?
हिजो।
माइला एउटा धेरै बढेछ त।
हजुर के को बर्नु?
म त देमा होइन, बजु।
ए बोजू चाहिँ हो, म त थाहा नै छैन।
कहिले आइसको त?
म अस्ति नै आएको देमा।
उठ्ठा आगो छुट्टिन।
हुन्छ, बाजे चाहिँ कता जानुभयो?
बाजे बिमारी खोइ, यसलाई पर्खिँदा होइन, त्यहाँ कहाँ फोस्टा झिक्दैछ होला।
यहाँ चाहिँ बोजूको घर, बाजे आउनु हुँदो रहेछ पर चाहिँ। बाजे के गर्नुहुँदैछ बाजे? खोस्टा लाएर आउनुभएको बाजे? हजुर, बाजे चाहिँ खोस्टा लाएर आउनुहुँदैछ।
अनि भैँसी चाहिँ गोठ भत्काएन रहेछ बाजे, आज हिँड्नु सक्नु हुँदै छैन क्या अझै पनि? ए खुट्टा चाहिँ खुट्टामा के कहाँदेखि लड्नु भएको अरे बाजे? ए
कता जानुलाई?
भाइ चाहिँ जाउँ हामी चाहिँ अब गयो डाँडातिर।
ल जाउँ ल, अब हामी पनि निक्ल्यौँ है, यसो भयो यतै हो बाटो चाहिँ।
हजुर
ल घुमाउने आफैले।
अब हिँड्नु त।
घुमाउने। हो, अझै सुताउने, हो अझै सुताउने।
लु दाजु भाउजू बिस्तारै सिक्नु है त,
हुन्छ ल दाजु भाउजू, हामी
कता गएको नि
हामी मयुङ डाँडा निक्लिँदै गरेको भाउजू।
यस्तो अँधेरोमा?
हजुर घाम लाग्छ जस्तो थियो अघि त, अहिले त के भएको दिन पनि। लु बिस्तारै सिक्नु है त भाउजू दाजु।
ल है त दाजु भाउजू, बिस्तारै है त।
हामी
ल यसलाई अब 4-5 दिन सिकाउनु भनेर के साह्रो रहर गर्दैछ।
हजुर
कति दिन सिकिसक्नुभयो
हजुर सिक्नुहुन्छ भाउजू तपाईँले छिट्टै। हो नडराइकन भाउजू कुदाउनु के सिक्नुहुन्छ।
बाइक त नि?
ल अब चाहिँ हामी बाटोतिर लाग्ने भयौँ साथीहरू।
ल अब हामी चाहिँ निक्लिँदैछौँ टक्कसँगले। आज हामी जाँदैछौँ को
दाजु घर
होमस्टेमा बस्नुहुने दाईको यो चाहिँ घर हो।
यो चाहिँ
अहिले चाहिँ यहाँबाट छुट्टिएर पल्लोमा बस्नुहुँदैछ, ऊ त्यहाँ त्यो वासी देख्नुभएको छ नि हो त्योमा। यो चाहिँ जौँ भन्छ होइन हौ,
हजुर जाउँ
जौँ। यो चाहिँ पुरा यता पाखाइरहेछ होइन जौँ चाहिँ। हामी चाहिँ अब भोटे घरेली आइपुगिसक्यौँ, माथिल्लोमा पार्टी छ। पानी पनि अब चाहिँ पर्नु थाल्यो, गर्मी भएर कुद फुकालेको त अब चाहिँ जाडो हुन थाल्यो। पानी पर्यो अब मार्छ होला पानीले है।
हो
अब भोटे घरेली चौतारा आइपुग्यो। यो त तिमीहरूको कसको पो हो?
हाम्रो चौतारा बोजूहरूको,
सुनहरूको। यो चाहिँ
यो चाहिँ हाम्रो देवाहरूको, मणिराज देवाहरूको।
के पो भन्छ न, मणिराज। एकछिन बसौँ न यहाँ पार्टीमा। हामी जाने चाहिँ त भयो।
उहीँ बाजेको चौतारा हो।
एकछिन बसौँ।
हजुर
यहाँ रहेछ फोटो लेन्स पुछ्ने मैले कता कता राखेँ। उकाली लागेको ओह्राली त भोलि झरेको।
ल साथीहरू, अब चाहिँ हामी निस्किँदैछौँ मयुङ डाँडातिर। ऊ त्यो तलको चौतारामा बसेर एकछिन थकाइ मारेर हामी यो सिँढीको बाटो निस्किनु थाल्यौँ। ल साथीहरू होइन, ऊ त्यहाँ चाहिँ मेरो साथी छ, हिँड्नुहुँदैछ। ल कस्तो लागिरहेछ त तपाईँलाई साथी? हजुर
मलाई त एकदम दामी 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 दामी। कुहिरोले गर्दा कति नदामी भइरहेछ नि।
हो, आज हाम्रो पानीले कुटेर एकछिन चौतारामा थकाइ मारेको।
8-9 महिनामा निक्लिएको महेन्द्र राम्रो भएन, भोलि चाहिँ राम्रो भयो भने घुम्नुपर्छ खतरा।
हस्,
यहाँ चाहिँ हाम्रो गुच्चे माथि पर्छ, अझ त्यता जाँदिनँ भन्दा ढिलो भइसक्यो। गुच्चे भत्किएको छ पहिलेको गुच्चे। अब हामी चाहिँ उता जान्छौँ उँभो।
टक्क हाम्रो पुर्खौलीहरूको यस्तै खर्चहरू काटेर दिनुहुन्थ्यो पहिला होइन।
अहिले पनि छैन त।
गोठ लिएपछि पहिला त धेरै बस्नुहुन्थ्यो, यो रुखहरू त केही रहँदैन थियो नि काट्नु भएर, अहिले चाहिँ त्यस्तो छैन।
त्यो गोठहरूको नाम चाहिँ भन्नु बिर्सिएछ। तल अगाडि देखाएको चाहिँ तपाईँहरूलाई देखाएको चाहिँ त्यो ठुलो चैते हो। अब आधी घन्टा लाग्छ, आधी घन्टा नै बढी लाग्छ होला। अब दिन चाहिँ खुलिँदैछ, खुल्यो भने चाहिँ ठिक हुन्छ। एकछिन यसो घुमेर अब चाहिँ यहाँ माथि यहाँ उकालो छ माथि, त्यहाँबाट चाहिँ हामी पुगिगयो। सावा खोला पल्लोमा छ। यो चाहिँ सावा खोला है साथीहरू। यहाँ पल्लोमा पनि छ, यहाँ तलबाट जोडेर जान्छ, यहाँ पल्लोमा पनि छ। ल अब हामी चाहिँ होमस्टे आइपुगिसक्यो है।
फाइनली हामी होमस्टे आइसक्यौँ।
ढोका कता ठेल्नु पर्ने हो? हामी चाहिँ आइपुग्यो होमस्टे। भाउजू
आऊ है।
के गर्नुहुँदैछ?
यत्तिकै हो, बसी बसी।
स्पेसली।
भतिज त ठुलो हुनुभएछ है।
अनि कहाँ खुट्टा रे यस्तो छ अनि यो त हो त भएन नि।
अनि बिजोग छ नि यो चाहिँ। घोडा त खतरा कुद्दो रहेछ है।
हेलो नमस्ते सबैजनालाई, मेरो नाम अधिराज राई। आज चाहिँ हामी घर झर्दैछौँ। हिजो आएको थियौँ आज र तपाईँहरूलाई मजाले भिडियो देखाउनु पाइएन, मेमोरी फुल भएर आज चाहिँ हामी झर्दैछौँ। आज तपाईँहरूलाई देखाउँदिनौँ, मेमोरी फुल भइरहेछ।